एक्कासी अब शर्मिला वाइबा दिदीलाई शर्मिला श्रेष्ठ दिदीले कुट्नुभयो र उहाँ अस्पतालमा भर्ना हुनुहुन्छ भन्ने खबरले दुःख पनि लाग्यो होइन। साथीले अर्को साथीलाई त्यस्तो घात गर्न सक्छ र जस्तो पनि लाग्यो। अब अस्पतालको बेडमा हुनुहुन्छ, टाउकोबाट रगतहरू निस्किरहेको थियो, त्यहाँ म जान सकिनँ, मेरो सानो बच्चा छ होइन, बच्चाले गर्दाखेरि आजभोलि म कतै टाइम दिन सक्दिनँ, बच्चा हेर्नुपर्छ भनेर अनि भेट्न पनि जान पाइनँ। सायद उहाँले अब आउनु भएन भनेर पनि सोच्नु भएको होला। साथीलाई म पीडा सुनाउन सकूँ, मेरो खुसी सुनाउन सकूँ, मेरो हरेक सुख दुःखमा मैले सँगै हिँडाउन सकूँ, कसैलाई भन्न नसकेको कुराहरू हामीले साथीलाई भन्ने गर्छौँ कि।
दोस्ती थिए केही समय, केही समय एकै थालमा खाना खाएर हिँड्थे भने पछिल्लो समय एक अर्काका गोप्य कुराहरू पनि छताछुल्लो बनाइएका छन्। रविरत्न चुडालदेखि कुट्ने योजनादेखि लगेर पुण्य गौतमलाई कुट्ने योजनादेखि लगेर अन्य व्यक्तिहरूलाई कसलाई के के गर्ने योजनाहरू पनि यति बेला भत्ताभुङ्ग छरपष्टै भइरहेका छन्।
बुवा आमालाई भन्न नसकेका कुराहरू हामीले साथीलाई भन्छौँ, साथीलाई सुनाउँछौँ, केही समाधान गर्न सक्ला, केही साथ दिन सक्ला भनेर।
पक्कै पनि,
एकअर्काको पोल खोलाखोल गर्नुभएको छ।
पक्कै पनि।
अहिले त उहाँ दुवैजना अब साथीबाट दुश्मन जस्तै बनिसक्नु भएको छ। अब भोलिको दिनमा अर्को नयाँ साथी बनाउँदाखेरि कतिको गाह्रो हुन्छ त। बरु भेटेर दुवैजना होइन सँगै आफ्नो रिस पोख्नुहोस्, आक्रोश पोख्नुहोस् होइन, एकअर्कालाई गाली गर्नुहोस्, गलोच गर्नुहोस्, तर सामाजिक सञ्जालमा नगर्नुहोस्। धेरैजना व्यक्तिहरूले स्ट्रङ लेडी भनेर चिन्ने गर्थ्यो क्या, जस्तो सुकै परिस्थिति जस्तो सुकै समयमा पनि लड्न सक्ने, धेरैजनाको लागि एउटा आवाज बनेर पनि हिँड्नु भएको थियो शर्मिला दिदी होइन। धेरै ठाउँमा अब कोही मान्छेले केही गलत गरिरहेको छ, ठगी गरिरहेको छ अथवा बोल्न सकिरहेको छैन भनेदेखि अब शर्मिलालाई चाहिँ बोलाउनु पर्छ है भनेर मान्छेले भन्थे क्या होइन, आवाज उठ्थ्यो होइन।
आवाज उठ्थ्यो त्यहाँ चाहिँ।
मान्छेको ब्याकग्राउन्ड व्यक्ति आफ्नो व्यक्तिको एउटा विगत जस्तो सुकै होस्, तर पछिल्लो समयमा ओहो शर्मिला वाइबा जस्तो चाहिँ हुनुपर्छ है, खोजी चाहिँ थियो, शर्मिला जस्तो हुनुपर्छ है भन्ने खालको एउटा राम्रो छाप परिसकेको थियो क्या।
शर्मिला वाइबाको खोजी चाहिँ जहाँ पनि हुन्थ्यो।
तर अहिले एउटा साथीले गर्दाखेरि ल हेर्नुहोस् त मान्छेले कस्तो बनिरहेका छन्, के गरिरहेका छन्।
शर्मिला श्रेष्ठले एउटा साथी भनौँ शर्मिला वाइबा, के लेनदेनको कारोबार थियो होला, अन्य केही थियो होला, तर कानुनी पाटो लिएर अगाडि बढ्नुपर्ने हो। त्यसरी ज्यान मार्ने तरिकाले त्यसरी कुटपिट गर्नु त औचित्य होइन नि, उचित पनि होइन नि त, होइन?
होइन, उचित होइन। अब यति बोलिरहँदाखेरि अब हाम्रो लागि त दुवैजना प्यारो हो होइन, दुवैजनाले हामीलाई नराम्रो पनि गर्नुभएको छैन, दुवैजनाले हामीलाई के भन्नु पनि भएको छैन। तर अब बोलिरहँदाखेरि अब हामीलाई पनि लाग्थ्यो कि बरु यदि गल्ती नै थियो भनेदेखि कानुनको सहायता लगिदिएको भयो भने रक्तम्य बनाउनु भयो, अस्पताल भर्नासम्म हुनु पऱ्यो शर्मिला दिदी होइन, त्यो नगरिदिएको भए हुन्थ्यो। दुवैजना अब त्यस्तरी मिलेर हिँडेको मान्छे एकछिन आक्रोशमा आइन्थ्यो होला, तर दुवैजना अलि बेर बसेर त्यही कुरालाई समाधान गरिदिएको भए अझै राम्रो हुन्थ्यो। तपाईँहरू धेरैजनाको आवाज बनेर हिँडिरहेको मान्छेहरू हो, धेरैजनाले अब शर्मिला श्रेष्ठ अथवा शर्मिला वाइबा भनेपछि डराउने पनि गरेका थिए होइन। अबको दिनमा तपाईँले एकअर्काको पोल खोल्नुभयो भनेदेखि त दुवैजनाको बेइज्जत हुन्छ नि त होइन। त्यो भएर यस्तो नगरिदिएको भए अझै राम्रो। अहिले पनि के बिग्रेको छ र भित्रै कुराहरू तपाईँले सेयर गरिरहँदाखेरि होइन अझै धेरै कुराहरू त खुल्न बाँकी छ होला, नखोलिदिनुहोस्। अब उहाँले सिक्नुपर्ने पाठ थियो, एउटा सानो बच्चा लगेर एउटा महिलाले दिन रात नभनिकन एउटा आफ्नो दुधे बच्चालाई लगेर त्यस्तो सेवा गरिरहेछ भनेदेखि मैले कसरी लुट्ने भन्ने खालको कुराहरू उहाँको दिमागमा कहिले पनि आएन। उहाँले हामीलाई प्रयोग गर्नुभयो। अब यति फोटो देखाएपछि, यति भिडियो देखाएपछि मान्छेले साँच्चीकै विश्वास गर्छ, साँच्चीकै मेरो पछाडि उनीहरू छन् अथवा उनीहरूको पछाडि म छु भनेर भनिदियो भने मान्छेले पैसाको ओहिरो लाउँछन् भनेर सोच्नु बारै छ। निस्वार्थ समाजसेवी बन्नुपर्छ भनेर सिकाउनका लागि अहिलेदेखि लगिरहेको हो नि त। किनभने अहिलेको जमानामा कुनै पनि बालबच्चाले आफ्नो बुवा आमाको यथार्थलाई स्वीकार गर्न सक्दैन। कुनै पनि बालबच्चाले यदि आमा बुवाले ज्यामी काम गरिरहेछ भनेदेखि खुलेर आफ्नो साथीभाइसँग मेरो आमा यस्तो, मेरो बुवा यस्तो भन्न सक्दैन। व्यवहार लासहरू जलाइरहँदाखेरि भोलिको दिनमा विपुला ठुली हुन्छन्, अहिले 2 वर्षकी भइसकिन्, 3-4 वर्षमा त बुझ्ने हुन्छन्। यदि कसैले उसलाई तिम्रो बुवा आमाले बेवारिसी लास जलाउनुहुन्छ पशुपतिमा भनेर भनिदियो भने उसलाई पनि त खिन्न लाग्छ नि त।
दर्शकबिन, पछिल्लो समय यति बेला सोसल मिडियामा एउटा चर्चा परिचर्चाको विषय छ जो बेवारिसे सबको नाममा धेरै पैसा ठगी गरे, धेरै व्यक्तिहरू नक्कली बेवारिसे व्यवस्थापन गर्ने हामी व्यक्ति हौँ भनेर कतिपयले पैसाको धन्दा गरे, चन्दाको धन्दा गरे भनेर यति बेला यसको विषयमा निकै आलोचना भइरहेको छ। यसबारेमा यसैका संस्थापक, यही संस्थामा आबद्ध पूजा विश्वकर्मा बस्नेतसँग हामी विशेष कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
व्यस्त त यो व्यवहारिक लासहरू व्यवस्थापन अब विभिन्न जिल्लाहरूमा पुगेर गरिरहेका छौँ। यो अस्तिको महिनामा हामी नवलपरासीमा थियौँ, त्यहाँ पनि हामीले शाखा विस्तार गरेर त्यहाँ भएका व्यवहारिक लासहरूलाई चाहिँ व्यवस्थापन गरेर फर्क्यौँ। हामी विभिन्न जिल्लाहरूमा यसरी नै अब सरकारी अस्पतालहरूमा जहाँ चाहिँ फ्रिजहरू पनि हुँदैन, जहाँ धेरै बेवारिसी लासहरू हुन्छन्, कुहिएर बसेका हुन्छन्, ती लासहरूलाई व्यवस्थापन गर्नमा नै व्यस्त छु।
ओके, जसरी तपाईँले चन्दाको धन्दा गरे बेवारिसे सबको नाममा भनेर नामै फोटै फेसबुकमा पोस्ट गर्नुभएको थियो नि, ती व्यक्ति को हुन् ठ्याक्क भनिदिनुहोस् त,
आफूले आफूलाई माननीय भन्ने केही व्यक्तिहरू, जगदिस वैद्य भन्ने हुनुहुन्छ, उहाँको ब्याकग्राउन्ड हेर्ने हो भनेदेखि त तपाईँहरूले लुबुमा जाँदा हुन्छ।
नाम खुलाएर भनिदिनुहोस् न।
उहाँले पुरानो कति घिनलाग्दा क्रियाकलापहरू गर्नुभएको छ र आफूलाई चाहिँ म माननीय हुँ भनेर टक्क दौरा सुरुवाल लाएर ढाकाटोपी ढल्काएर धेरै व्यक्तिहरूलाई चाहिँ उहाँले ढाँटिरहनु भएको रहेछ, छलिरहनु भएको रहेछ क्या। अनि म यो हामीले 80-81 सालमा चाहिँ हामीले पाटनबाट लगभग 35वटा बेवारिसी लासहरूलाई पशुपतिमा 32 घन्टा बसेर जलाएका थियौँ। त्यो लास जलाउँदाखेरि धर्मगुरु प्रकाश भुजेलले हामीलाई केही रकम सहयोग गर्नुभएको थियो अनि हामीसँग भएको अलिकति पैसा थियो, त्यसले पनि पुगेन।
पक्कै पनि।
अन्तिममा बिहान पख हामीलाई 5वटा लास चलाउन एकदम गाह्रो भयो। अनि मैले चाहिँ राष्ट्रिय दलित आयोगको देवराज विश्वकर्मा दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई पहिले भन्नुभएको थियो त्यस्तो अप्ठ्यारो केही पऱ्यो भने भन्नु, हामी पनि मद्दत गर्छौँ भनेर भन्नुभएको थियो क्या। अनि उहाँलाई चाहिँ मैले दाई 5वटा लास चलाउनलाई पुगेन, हामीले सक्दो प्रयास गऱ्यौँ तर पनि सकेनौँ, 32-32 घन्टा व्यवहार पशुपति क्षेत्रमा बसिरहेको छौँ, सुत्या छैनौँ भनेर भन्दाखेरि दाइले चाहिँ एकजना मान्छे हुनुहुन्छ, म उहाँलाई पठाइदिन्छु, त्यो सामाजिक काम गर्छु भनेर हिँड्नुहुन्छ भनेर भन्नुभयो। अनि जगदिस वैद्यलाई पठाउनु भयो क्या। अनि त्यति बेला पशुपतिमा आउँदाखेरि पनि उहाँ त्यसरी नै दौरा सुरुवाल लाएर म माननीय हुँ भनेर आउनुभयो। अब हामीले त त्योभन्दा अगाडि
तर उहाँ साँच्चीकै माननीय हो कि होइन?
उहाँ कसरी माननीय हुनुहुन्छ म आफै पनि चकित परेको छु क्या।
नक्कली व्यक्ति, नक्कली माननीय हो कि?
किनभने न त उहाँ जितेर आउनुभएको छ, न उहाँ चुनाव लडेर आउनु भएको छ। सायद उहाँलाई कसले कसरी बनाइदियो त्यो चाहिँ अब खोज्नुपर्ने देखियो क्या। धेरैजना व्यक्तिहरूलाई चाहिँ म माननीय हुँ, मैले चाहिँ अन्तर्राष्ट्रिय ठुलो अवार्ड पाउँदैछु, लगभग 2 अर्ब भन्नुभयो कि कतिको पाउँदैछु भनेर धेरैजना व्यक्तिहरूलाई झुक्याउनु भएको रहेछ। अनि सबैजना व्यक्तिहरूलाई चाहिँ म मठ मन्दिर बनाउँछु अथवा व्यवहारिक लासहरू चलाउँछु भनेर पैसा हाल्न लाउनु हुँदो रहेछ। यो कुराहरू हामीले पछिल्लो समयमा मात्रै थाहा पायौँ क्या।
यस्ता ती जो व्यक्तिले त्यसरी पैसा उठायो भन्नुभयो नि जगदिस वैद्य, उहाँको नाममा धेरै व्यक्तिहरूले पैसा पठाएको अथवा उहाँबाट अरू व्यक्तिहरूबाट असुल गरेको धेरै प्रमाणहरू पनि तपाईँहरूले जुटाउनु भयो।
छन् धेरै प्रमाणहरू हामी सामु आइपुगेको छ। किनभने उहाँहरूले चाहिँ बेवारिसी लास जलाउनका लागि अथवा जति पनि बेवारिसी लासहरू जलिरहेका छन् ती व्यक्तिहरूको लागि भनेर दिनुभएको रहेछ। तर उहाँले चाहिँ हामीसँग दुई पटक सहकार्य गर्नुभयो।
पक्कै पनि।
एकपटक मैले सुरुमा अप्ठ्यारो परेको बेलामा देवराज दाईलाई भन्दाखेरि उहाँलाई पठाउनु भयो। त्यसपछि विनय सर बिरामी हुनुभएको थियो, मसँग कतै उपाय नभएर मैले जगदिस दाईलाई भनेर उहाँ दुई पटक आउनुभएको छ। दुई पटक उहाँले हामीलाई मद्दत गर्नुभएको छ। अनि त्यो दुई पटक मद्दत गर्दाखेरि उहाँले जति पनि फोटो र भिडियोहरू खिच्नुभयो धेरै ठाउँमा पठाएर विनय पूजा अथवा यो बेवारिसी लाससँग म नजिक छु, हामीले गरिरहेको हो, हाम्रो संस्थाद्वारा हामीलाई चाहिँ कामदारको रूपमा उहाँले चाहिँ लिनुभएछ। अनि म गएर पैसा तिरिदिन्छु, उनीहरू चाहिँ कामदारको रूपमा हो भनेर चाहिँ उहाँले सबै ठाउँमा भन्नुभएको रहेछ।
के साँच्चीकै तपाईँहरू कामदार हो उसो भए? यो कुरा पनि प्रश्न पार्नु पऱ्यो नि त जनतालाई।
हामी कसैको कामदार होइन। हामीले अहिले पनि खोज्ने हो भनेदेखि विनय सरले कति आफ्नो जग्गाहरू धितो राख्नु भएको छ। आजको दिन मात्रै हामीले 20 लाख ऋण जो चाहिँ हामीले बालकोट सहकारीबाट यो बेवारिस लासको लागि भनेर लिएका थियौँ 7 वर्ष अगाडि, ब्याज गरेर आजको दिनमा भर्खरै मात्रै 20 लाख ऋण तिरेर आउँदैछौँ, त्यो पनि आफ्नो जग्गा बेचेर क्या। अनि हामी कसरी अर्काको कामदार हुन सक्छौँ? हामीलाई चाहिँ त्यसरी बनाएर फोटो भिडियो बिकाएर मान्छेले पैसा उठाइरहेका रहेछन्। त्यसमध्ये आफूले आफूलाई माननीय भन्ने म नै समाजको लागि गरिरहेको हुँ, समाज सेवा मैले मात्रै गर्छु भनेर त्यसरी फोटो र भिडियो बेच्दै आउनुभएको रहेछ। र मान्छेहरूबाट एकैजनाबाट टिमहरूबाट 70-80 हजार उठाएको कसैबाट, अनि जति पनि त्यहाँ
ठ्याक्क अनुमान कति जति ती व्यक्तिहरूले बेवारिसी सबहरूको नाममा चाहिँ पैसा उठाउनु भयो?
धेरै उठाउनु भएको छ होला। किनभने हिजो मात्रै एकजना दिदीले म्यासेज गर्नुभएको थियो, उहाँको एकदम नजिकमाको मान्छे है, उहाँले जसलाई पहिला पीडित बनाउनु भएको थियो त्यो मान्छेले हामीलाई म्यासेज गर्नुभयो एक्कासी भारतबाट उहाँले यो बेवारिसी लासको लागि भनेर ठुलो अनुदान माग्नु भएको रहेछ। त्यो अनुदान असफल भयो अरे क्या। अनि उहाँले चाहिँ सरकारसम्म विभिन्न मन्त्रालयहरूसम्म गएर पनि बेवारिसी लासहरू मैले जलाइरहेको छु, मेरो अन्डरमा यी व्यक्तिहरूले काम गर्छन् भनेर धेरै ठाउँबाट बजेट पनि लिनुभएको रहेछ।
त्यस्तालाई त भाटे कारवाही तपाईँहरूले गर्नुपर्ने हो त, किन मौन बस्नुभयो, किन चुप बस्नुभयो त?
भाटे कारवाही हामी अहिलेसम्म किन चुप बस्यौँ भनेदेखि होइन, योभन्दा अगाडि पनि हामीले फोन गरेर भनेका थियौँ, बा तपाईँले गलत गरिरहनु भएको छ, तपाईँलाई हामी सम्मान गर्छौँ, तपाईँले
होइन, बेला बेलामा जानकारी गराउँदा गराउँदै ती व्यक्ति फेरि यही कार्यमा सक्रिय छन् भने त तपाईँहरूले के कानुनी प्रक्रियामा पनि जानु पर्यो?
यस्तो रहेछ। जगदिस वैद्य भनेर तपाईँले एकचोटि सर्च गर्नुहोस्, उहाँले चाहिँ राष्ट्रलाई नै गुमराहमा पारेको व्यक्ति हो क्या। योभन्दा अगाडि पनि उहाँले खै कुन कुन माननीयको सही छाप चोरेर राष्ट्रलाई नै गलत र घात गर्नुभएको कुराहरू अहिले हामी सामु आएको छ क्या। राष्ट्रले पनि केही गर्न नसक्ने त्यस्ता खालका राष्ट्रलाई नै घुमाउन सक्ने मान्छे हो क्या उहाँ चाहिँ।
तर गलत चाहिँ को हो भने विनयजङ बस्नेत अथवा पूजा विश्वकर्मा हुन् कि अथवा ती जगदिस वैद्य भनिने व्यक्ति हुन् त?
हामी काम गर्ने, आफ्नो कर्म गर्ने हो,
जनता यहीँनिर झुक्किए क्या। कतिपयले यो व्यवसाय व्यवस्थापन कसले गरिरहेछ, एउटा मौ भन्छ एउटा मौ भन्छ, ए मान्छे नै दुई फाँटमा विभाजन भयो क्या।
यस्तो हो। तपाईँहरूले काम कसले गरिरहेछ त्यो हेर्न जरुरी छ। मान्छेले भ्रम छर्छ र तपाईँहरूलाई झुट बोलिरहेको छ भनेदेखि त्यसको अनुसन्धान तपाईँहरूले पनि गर्नुपर्छ। किनभने आजसम्म जगदिस वैद्य मलाई लाग्छ जति पनि यो अस्पतालहरूमा शवगृह छ त्यो शवगृहभित्र छिरेकै छैन क्या। अनि कसरी उसले व्यवहारशील लासहरू लिएर आयो? अहिले पनि स्ट्याटसहरू हालिरहनु भएको छ। हो, उसले दुई चारजना व्यक्ति आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरूलाई गर्यो होला, त्यसलाई म केही पनि भन्दिनँ, किनभने आर्थिक अवस्था कमजोर भएका व्यक्ति र व्यवहारिक व्यक्तिमा धेरै फरक छ क्या। आफ्नो मान्छे जीवित हुँदा हुँदै लास चलाउने पैसा छैन भनेदेखि कसैले मद्दत गर्छ भने त्यसलाई व्यवहारिक बनाउने होइन क्या। यसमा ठुलो गल्ती गर्नुभएको छ उहाँले। आफन्त हुँदा हुँदै त्यो मरेको मान्छेलाई व्यवहारिक मैले गरेँ हौँ भनेर भन्नुभएको छ क्या। अनि यस्तो गलत गरिरहनु भएको छ। आजसम्म हामी किन चुप लाग्यौँ भनेदेखि एउटा अग्रज व्यक्ति हो होइन, उहाँले धेरैलाई त झुकाउनु भयो, हामीलाई त पक्कै पनि झुक्याउनु होला, किनभने हामीले त मरेका मान्छेहरू विभिन्न शवगृहभित्र त्यो कुहिएका लासहरूलाई झिकेर ल्याएर जलाइरहेका छौँ, अनि हामीलाई त कसरी घात गर्नुहुन्छ भनेर हामीले सोचेकै थिएन क्या। सायद उहाँले बिर्सिनु भयो होला कि भोलिको दिनमा उहाँ पनि मर्नुपर्छ।
तपाईँलाई लाग्छ ती बेवारिसे जो कुहिएका सडेका गलेका लासहरू छन् नि, ती लासहरूको जिउमा उहाँको टच भयो होला त, अथवा ती लासहरूमा उहाँको हात परेको छ होला त?
आजसम्म पनि भएको छैन, आजसम्म पनि भएको छैन। अझै पनि उहाँले ठुलो कुरा गर्नुहुन्छ भनेदेखि हामी तपाईँलाई देखाउँछौँ कि हामीले एउटा व्यवहारिक लास उठाउनलाई कति प्रक्रियाहरू पुरा गर्नुपर्छ, त्यो प्रक्रियाहरू उहाँले पुरा गर्नुभएको छ। एउटा हामीले त्यस्तो गाह्रो गरेर सबै प्रक्रियाहरू पुरा गरेर पशुपति आर्यघाटमा ल्याएको दुई पटक उहाँ आउनु भएको छ। फेरि पनि भन्छु म, नआउनु भएको होइन, दुई पटक आउनु भएको र बिल मात्रै तिरेर जानुभयो। अनि त्यति गर्दैमा उहाँले चाहिँ मैले नै गरेँ भनेर भन्नुहुन्छ। कति गाह्रो छ क्या। एकचोटि तपाईँले चाहिँ मलाई, म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई चाहिँ एकपटक विभिन्न शवगृहभित्र छिराउनु मन छ क्या, कति गाह्रो हुन्छ। अनि त्यसपछि भन्नुहोस् कि व्यवहारिक लासको काम हामीले गऱ्यौँ भनेर। त्यत्तिकै अरूले गरेको कामलाई चाहिँ पैसा उठाउने होइन, एउटा कमाइ खाने भाँडो बनाउने। हामीले त भनेको छैनौँ तपाईँलाई यसमा पैसा उठाइदिनुहोस् भनेर। हामीले कहिले पनि भनेको छैनौँ कि तपाईँको संस्थामा जेबी फाउन्डेसनमा धेरै मान्छेहरू जोडेर व्यवहारिक लासको लागि भनेर प्रत्येक सदस्यबाट उहाँले 5500 भनेर उठाउनुहुन्छ अरे क्या। आजसम्म हामीले हाम्रो संस्थामा एकदम उहाँको फाउन्डेसन छ जेबी फाउन्डेसन, अनि उहाँले चाहिँ आफ्नो अफिसभित्र एउटा सानो त्यो डोनेसन बक्स पनि राख्नु भएको छ।
जेबी फाउन्डेसनबाट
प्रत्येक आउने मान्छेहरूले प्रत्येक दिन चाहिँ त्यहाँ व्यवहारिक लासको लागि भनेर आफूसँग जति पैसा छ त्यो राखिदिनै पर्ने अरे, त्यो नियम।
त्यो विषयमा एक्सनमा चाहिँ किन नजानु भएको क्या तपाईँहरू?
अब जाँदैछौँ हामी, अब जाँदैछौँ।
मौन चाहिँ किन बस्नु भएको त?
आजसम्म हिजोसम्म मौन बसेका थियौँ, उहाँले अब यो गल्ती गर्नुहुन्न होला पक्कै पनि होइन। उहाँले अरू अरू सामाजिक कार्य गर्छु भने पनि यो व्यवहारिकको लागि चाहिँ पक्कै पनि गर्नुहुन्न भनेर हामी चुप लागेर बसेका थियौँ। तर दिन प्रतिदिन एकैजना व्यक्तिबाट कसैबाट 5500 उठाएको छ, सदस्य त्यहाँ जति पनि बन्नुभएको छ सदस्यले मात्रै राख्नु भएन कि उसको परिवारले समेत राख्नु पर्यो भन्ने खालको कुराहरू आइसकेपछि मान्छे त अब के हो के हो व्यवहारिक लास जलाउनको लागि भनेर राखेको छ, तर सम्बन्धित मान्छेसँग पुगिरहेको छैन। अझै पनि हामीलाई कति गाह्रो छ। हाम्रो केएमसी हस्पिटलको सञ्चालक जो सुनिल शर्मा हुनुहुन्छ उहाँले गरिदिइरहनु भएको छ, लगायतका व्यक्तिहरू जोडिनु भएको छ, उहाँहरूले गरिरहनु भएको छ। तर जगदिस वैद्यले चाहिँ पैसा उठाएर आफू बन्ने काम मात्रै गरिरहेको छ क्या।
घर घरेडी जर जग्गा सबै जोड्नु भएको छैन व्यवहारिक सबको नाममा।
एकदम एकदम व्यवहारिक सबको नाममा पैसा उठाएर आफू नभएको माननीय बनेर हिँड्नु भएको छ।
माननीय चाहिँ कसले बनाइदिएछन्?
कसले बनाइदिएको त्यो अब खोज्नुपर्ने छ क्या। अब यो हामी खोज्दैछौँ, खोजी कार्य चाहिँ गर्छौँ गर्छौँ गर्छौँ, किनभने उहाँले एकजनालाई होइन यति धेरैजनालाई उहाँले पीडित बनाउनु भएको छ।
खोजी कार्य चाहिँ तपाईँहरूको जारी रहन्छ।
विशेष गरी महिला दिदीबहिनीहरू पनि जोडिनु भएको छ क्या, जसलाई चाहिँ उहाँले पीडित बनाउनु भएको छ। अलि धनी धनी महिलाहरूलाई देख्नै नहुने होइन, आफ्नो संस्थामा जोडिहाल्ने, जेबी फाउन्डेसनमा जोड्ने, एउटा सबैलाई सल्लाहकार, प्रमुख सल्लाहकार बनाउँछु भनेर एउटा आश्वासन दिने, अनि जति पनि व्यक्तिहरू त्यहाँ जोडेका छन् उनीहरूले चाहिँ के योगदान गर्यो त्यो हेर्ने होइन। मान्छेसँग कसैसँग पैसा हुन्छ कसैसँग हुँदैन, उसको संस्थामा गइसकेपछि उसलाई पैसा दिने मान्छेले मात्रै योगदान गरेको भनेर ठान्ने होइन। यस्ता पीडाहरूमा धेरै व्यक्तिलाई पार्नु भएको छ, धेरैजनाको घर परिवार पनि बिग्रिया छ, धेरैजना मान्छे हामीसम्म आइपुग्नु भएको छ। अब हामी चुप लागेर बस्दैनौँ, किनभने अहिलेसम्म तपाईँले जति पनि गलत कार्य गर्नुभयो त्यसको पाप चाहिँ अब कराइरहेको छ क्या। अबको दिनमा कोही पनि नफसुन्, कसैले पनि गलत ठाउँमा पैसा नहालुन्। हो, हामीलाई दिनु पर्दैन, हामीले गरिरहेको कामलाई तपाईँहरूलाई मन लाग्छ दिनुहोस्, होइन भने कसैले दिनु पर्दैन क्या। होइन, कर जबरजस्ती छैन, तर यदि कोही मान्छेले तपाईँसँग जबरजस्ती उठाइरहेको छ भनेदेखि अब तपाईँहरूले पनि बोल्नुपर्छ,
कर जबरजस्ती छैन। ती मान्छेहरूबाट चाहिँ सचेत हुनुहोला।
सचेत हुन जरुरी छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी यो व्यवहारिक व्यवस्थापनको लागि अथवा विनयजी तपाईँहरूले जसरी यो काम गरिरहनु भएको छ, यो काम धेरै विगत पुराना धेरै वर्षहरू पार गर्दै आज यो ठाउँमा हुनुहुन्छ।
हो।
यो ठाउँमा भइरहँदाखेरि अहिले तपाईँको संस्थाको बदनाम गराएर जसरी होइन पैसा चन्दाको धन्दा उठाइरहेका छन् भनेर जुन किसिमका पछिल्लो समय टिका टिप्पणीहरू भइरहेका छन्, यी विषयलाई एकचोटि नजिकबाट निहाल्दाखेरि मनमा कतिको भारीपन त्यो महसुस हुन्छ?
भारीपन त धेरै महसुस हुन्छ क्या। अब हामीले कस्तो दुःख गरेर गरिरहेको छ क्या होइन, एउटा घर जग्गालाई धितो राखेर अहिले भएका लोन जति पनि लोनहरू हामीले सहकारीबाट लिएका थियौँ त्यो लोनहरूलाई तिर्नका लागि घर जग्गा बेच्नु परेको छ होइन। त्यो त अब एउटा आफूले गरिरहेको, अब हामीले यति बेच्यौँ उति बेच्यौँ भनेर फेरि हामीले सान्त्वना पाउन आश्वासन पाउनका लागि भनेको होइन। यदि मान्छेले साँच्चीकै सामाजिक कार्य गर्न चाहन्छ, समाजसेवा गर्न चाहन्छ, पहिला आफूसँग भएको चिजले गर्ने हो क्या। आफू रित्तेपछि बल्ल अरूसँग हात फिजाउने हो। अहिले त हामीसँग थियो, मेनेसरको जग्गा थियो, सम्पत्ति थियो, अलिकति पहिला बिग्रेर गए पनि अहिले आफू सप्रिसकेपछि आफ्नो भएको पैतृक सम्पत्तिलाई म सामाजिक कार्यमा लाउँछु भनेर उहाँले पहिला आफूबाट सुरु गर्नुभयो, आफ्नो घरबाट सुरु गर्नुभयो, आफूसँग भएको सम्पत्तिलाई प्रयोग गर्नुभयो होइन। अब हुँदै भएन भने त साँच्चीको सामाजिक सेवा गर्ने भनेदेखि त पछि माग्ने, किनभने अहिले हामी कसैसँग मागेका छैनौँ। स्वइच्छाले दिने व्यक्तिहरू पनि हुनुहुन्छ, नदिने व्यक्ति छैनन् भन्दिनँ म, तर हामीले कहिले पनि मागेर अथवा त्यस्ता झुटा सिफारिसका पत्रहरू बनाएर होइन, झुटा कागजहरू लिएर कसैलाई पनि मागेका छैनौँ। यदि त्यस्तो मागेको छ भनेदेखि मान्छेहरू प्रमाणसहित आउँदा पनि हुन्छ, तर सो इच्छाले दिने व्यक्तिहरू धेरैजना हुनुहुन्छ जसले एउटा श्रद्धाले होइन आफ्नो बुवा आमाको तिथिमा, आफ्नो जन्मदिनमा अथवा आफ्नो इच्छाले दिने व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई हामी सधैँ सम्मान गर्छौँ। हामीले कसैलाई पनि जबरजस्ती हामीलाई दिनुहोस् हामी गर्छौँ भनेर भनेका छैनौँ। जसरी जगदिस वैद्यले अहिले धेरैजना व्यक्तिहरूलाई जबरजस्ती एउटा आफ्नो संस्थामा सदस्य बनेका व्यक्तिहरूलाई जबरजस्ती राख्न लगाउनु भएको छ, विभिन्न बहानाहरू बनाउनु भएको छ, विभिन्न झुटा सिफारिसहरू पनि आइपुगेका छन् हामीसँग होइन, सिफारिसहरू बनाएर लुटिरहनु भएको छ। त्यो गर्नु एकदम गलत थियो। अहिले एकदम भारीपन पनि हुन्छ मनमा, किनभने एकदम धेरै दुःख गरेका छौँ कि हामी रातको 22 घन्टा, 24 घन्टा, 32 घन्टा पशुपति क्षेत्रमा बिताएका छौँ हामीले, नसुती नसुती, नखाई नखाई, त्यस्तो जाडोमा पनि सुतेका छौँ। एउटा सानो छोरी 4-5 महिनाको हुँदाखेरि पनि मैले उसलाई रातभरि पशुपति क्षेत्रमा सुताएर लासहरू जलाएको छु क्या। त्यो मोह एउटा व्यवहारिक लासहरूलाई साँच्चीकै हामीले सेवा गर्ने भनेदेखि त्यसरी गर्ने हो क्या, काम गर्ने एउटा।
तर तपाईँले भन्दाखेरि जसरी तपाईँकी छोरी विपुला यति बेला अब लगभग लगभग 2 वर्ष पुग्न थालिन्, उनी पनि आफै पशुपति आर्यघाटमा हुन्छन् दिन रात भनौँ, अथवा तपाईँहरू त्यहीँ हुँदाखेरि उनी पनि त्यहीँ हुन्छन्।
हजुर हो हो
जो व्यवहारिक शवहरू छन् उनको दाह संस्कारमा उनको पनि आफ्नो हृदयभित्री मनदेखि नै जे सक्छिन् त्यो कार्य गरिरहेकी हुन्छन्।
हो।
तर भोलि बिहान ती विपुलाको होइन अथवा धेरै मानिसहरूले त्यो कार्य हेरिरहँदाखेरि त्यो पाठ धेरैले सिक्नेछन्, तर ती जो जगदिस वैद्य भनिएका व्यक्ति छन् उनले चाहिँ सिकेनन् अथवा त्यो विपुलाको जसरी त्यो कार्यशैली अथवा भनौँ न त्यो समाजसेवाको लगाव सानै बालापनदेखि नै देखिरहेको छ, त्योबाट पनि पाठ सिक्नुपर्ने होइन उनले?
उहाँले सिक्नुपर्ने पाठ थियो। एउटा सानो बच्चा लगेर एउटा महिलाले दिन रात नभनिकन एउटा आफ्नो दुधे बच्चालाई लगेर त्यस्तो सेवा गरिरहेछ भनेदेखि मैले कसरी लुट्ने भन्ने खालको कुराहरू उहाँको दिमागमा कहिले पनि आएन। उहाँले हामीलाई प्रयोग गर्नुभयो होइन। एउटा सानो बच्चा लगेर जाँदाखेरि एउटा बच्चा काखमा च्याप्दाखेरि उहाँले त्यसको दुरुपयोग गर्नुभयो। अब यति फोटो देखाएपछि, यति भिडियो देखाएपछि मान्छेले साँच्चीकै विश्वास गर्छ, साँच्चीकै मेरो पछाडि उनीहरू छन् अथवा उनीहरूको पछाडि म छु भनेर भनिदियो भने मान्छेले पैसाको ओहिरो लाउँछन् भनेर सोच्नु बारे छ। त्यही गर्नुभयो क्या उहाँले, एकदम दुरुपयोग गर्नुभयो। एउटा सानो बच्चा जसलाई चाहिँ मैले भोलिको दिनमा साँच्चीकै निस्वार्थ समाजसेवी बन्नुपर्छ भनेर सिकाउनका लागि अहिलेदेखि लगिरहेको हो नि त। किनभने अहिलेको जमानामा कुनै पनि बालबच्चाले आफ्नो बुवा आमाको यथार्थलाई स्वीकार गर्न सक्दैन। कुनै पनि बालबच्चाले यदि आमा बुवाले ज्यामी काम गरिरहेछ भनेदेखि खुलेर आफ्नो साथीभाइसँग मेरो आमा यस्तो मेरो बुवा यस्तो भन्न सक्दैनन्। जुनसुकै कार्यमा पनि के भने बुवा आमा ठुलो अफिसर हुनु पर्यो, ठुलो पद भएको मान्छे हुनु पर्यो, अनि बालबच्चाले मेरो आमा यो हो बुवा यो भनेर खुलेर भन्न सक्छ क्या। त्यो हामीले पनि गरेका छौँ कुनै समयमा, आफ्नो बुवा आमा साथीको अगाडि चिनाउन अलिकति लाज लाग्ने होइन, ओहो नभनौँ कि क्या भन्ने जो कोहीलाई पनि हुन्थ्यो क्या।
पक्कै पनि।
अहिले हामीले यसरी व्यवहारिक लासहरू जलाइरहँदाखेरि भोलिको दिनमा विपुला ठुली हुन्छन्, अहिले 2 वर्षकी भइसकिन्, 3-4 वर्षमा त बुझ्ने हुन्छन्। यदि कसैले उसलाई तिम्रो बुवा आमाले व्यवहारिक लास जलाउनुहुन्छ पशुपतिमा भनेर भनिदियो भने उसलाई पनि त खिन्न लाग्छ नि त। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा उसलाई कुनै पनि असरहरू नपुगोस् भनेर मैले उसलाई लगिरहेको हो, ताकि भोलिको अलिक ठुलो भएपछि उसले आफ्नो भिडियोहरू हेर्दाखेरि, आफ्नो फोटोहरू देख्दाखेरि उसलाई हौसला आओस्, उसले खुलेर भन्न सकोस् मेरो बुवा आमाले गरेको काम गलत होइन, नराम्रो होइन, राम्रो हो, मैले पनि गरेको थिएँ भन्ने त्यो महसुस होस् भन्नका लागि मैले लगिरहेको। तर उसको फोटो चाहिँ उसको भिडियो फोटो र भिडियो बेच्ने काम चाहिँ जगदिस वैद्यले गर्नुभयो।
ओके, बेच्ने काम चाहिँ जगदीश वैद्यले गरिरहेका। ओके, तपाईँले भन्दै गर्दाखेरि तपाईँसँग केही अलिकति सहकार्य गर्ने व्यक्ति जो पछिल्लो समय राम्रा कामले होस् नराम्रा कामले होस् चर्चामा आएकी शर्मिला वाइबा यति बेला अस्पतालको शय्यामा छिन् उनी, उनकी सहकर्मी जो शर्मिला श्रेष्ठ भनिएकी व्यक्तिबाट जसरी एक किसिमले निर्घात कुटपिट भयो, त्यस पछाडि उनलाई अस्पतालमा भर्ना गरिएको छ, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। त्यो त एकदम दुःख लाग्यो कि केही समय अगाडि दुवैजनालाई हामीले सँगसँगै देख्थ्यौँ होइन, एकअर्काको लागि मरिमेट्ने दुईजना साथी हुनुहुन्थ्यो। तर एक्कासी अब शर्मिला वाइबा दिदीलाई शर्मिला श्रेष्ठ दिदीले कुट्नुभयो र उहाँ अस्पतालमा भर्ना हुनुहुन्छ भन्ने खबरले दुःख पनि लाग्यो होइन। किनभने एउटा साथीले अर्को साथीलाई त्यस्तो घात गर्न सक्छ र जस्तो पनि लाग्यो र पछि
विश्वासघात यहाँ ठुलो भयो।
त्यस्तो लाग्यो होइन। अब अस्पतालको बेडमा हुनुहुन्छ, टाउकोबाट रगतहरू निस्किरहेको थियो, त्यहाँ म जान सकिनँ, मेरो सानो बच्चा छ होइन, बच्चाले गर्दाखेरि आजभोलि म कतै टाइम दिन सक्दिनँ, बच्चा हेर्नुपर्छ भनेर अनि भेट्न पनि जान पाइनँ। सायद उहाँले अब आउनु भएन भनेर पनि सोच्नु भएको होला। यहीँबाट तपाईँलाई एकदम स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु, आउन पाइनँ त्यसको लागि अब के भनौँ म होइन, तपाईँले बुझ्नुहुन्छ। र त्यसको लगतै हामीले शर्मिला श्रेष्ठ दिदीको पनि लाइभहरू हेऱ्यौँ होइन, अब किन कुट्नु भएको रहेछ, त्यस्तो त नगर्नुपर्ने हो। अस्तिसम्म दुवैजना सँगसँगै हाँस्दै खेल्दै एउटै काममा एउटै सहकार्य गर्दै हिँड्नु भएको थियो होइन।
ओके,
अनि लाइभ सुन्दाखेरि उहाँले पनि अब खै दुईजनाको के कुरा नमिलेको अथवा लेनदेनका कुराहरू गर्नुभयो, यो त अब उहाँ दुईजनालाई थाहा होला होइन, के कुरा हो, किन नमिलेको हो, यथार्थ के हो, दुईजनालाई थाहा होला।
कारोबार।
तर अहिले जसरी एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहनु भएको छ त्यसमा धेरै दुःख लागेको छ क्या। मान्छेको आफ्नो व्यक्तिगत कुराहरू हामीले साथी त्यत्तिकै बनाउँदैनौँ क्या होइन। साथीलाई म पीडा सुनाउन सकूँ, मेरो खुसी सुनाउन सकूँ, मेरो हरेक सुख दुःखमा मैले सँगै हिँडाउन सकूँ, कसैलाई भन्न नसकेको कुराहरू हामीले साथीलाई भन्ने गर्छौँ क्या। तर जब साथीले यथार्थ थाहा पाउँछ, जब यथार्थ उसलाई थाहा हुन्छ, उसले घात गर्छ भनेदेखि त्यहाँ त एकदम नमजा हुन्छ नि होइन। दुईजना लेनदेनका कुरा गर्नुहुन्छ, एकले अर्कालाई आरोप लगाइरहनु भएको छ, एकले अर्काको बेइज्जत गरिरहनु भएको छ, त्यसमा चाहिँ अलिकति खिन्न भयो मलाई चाहिँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी उनी साथी हुन्, दोस्ती थिए केही समय एकै थालमा खाना खाएर हिँड्थे भने पछिल्लो समय एक अर्काका गोप्य कुराहरू पनि छताछुल्लो बनाइएका छन्। जसरी रविरत्न चुडालदेखि कुट्ने योजनादेखि लगेर पुण्य गौतमलाई कुट्ने योजनादेखि लगेर अन्य व्यक्तिहरूलाई कसलाई के के गर्ने योजनाहरू पनि यति बेला भत्ताभुङ्ग छरपष्टै भइरहेका छन्। एक साथीले अर्को साथीको यति बेला विश्वासघातहरू तोडफोड गरिरहेका छन्। के साथी अथवा दोस्ती बिचको सम्बन्धलाई यस्ता कुराले कतिको भनौँ न समस्या पार्ला? भोलि अरू धेरै व्यक्तिहरू पनि हुन्छन् होला यति बेला साथी क्लोज भएका, आत्मीय कुराहरू एकअर्कामा साटासाट गर्ने धेरै व्यक्ति हुनुहुन्छ। अब शर्मिला वाइबा र यो शर्मिला श्रेष्ठको यो साथी बिचको विश्वासघातलाई चाहिँ अब ती साथीहरूले कसरी हेर्लान् त?
यस्तो यहाँ साथीलाई विश्वास गर्ने धेरैजना व्यक्तिहरू हुनुहुन्छ। मैले फेरि पनि भने, बुवा आमालाई भन्न नसकेका कुराहरू हामीले साथीलाई भन्छौँ, साथीलाई सुनाउँछौँ, केही समाधान गर्न सक्ला, केही साथ दिन सक्ला भनेर।
पक्कै पनि।
अहिले जसरी उहाँ दुवैजनाको एउटा यस्तो राम्रो दोस्ती, यति राम्रो साथी हुनुहुन्थ्यो उहाँहरू, एकअर्काको भित्री कुराहरू, गोप्य कुराहरू यसरी खोल्दाखेरि मलाई लाग्छ भोलिको दिनमा फेरि पनि कसैले साथीलाई विश्वास गर्ने ठाउँ छ या छैन होइन। अब उहाँले जसरी एकअर्काको पोल खोलाखोल गर्नुभएको छ, अहिले त उहाँ दुवैजना अब साथीबाट दुश्मन जस्तै बन्न सक्नु भएको छ।
पक्कै पनि।
अब भोलिको दिनमा अर्को नयाँ साथी बनाउँदाखेरि कतिको गाह्रो हुन्छ त। अब कोही तपाईँहरूसँग म साथी बनाउँछु भनेर जोडिन सक्ला या नसक्ला होइन, त्यो त आफ्नो ठाउँको कुराहरू हो। तर तपाईँहरूले बरु भेटेर दुवैजना होइन सँगै आफ्नो रिस पोख्नुहोस्, आक्रोश पोख्नुहोस् होइन, एकअर्कालाई गाली गर्नुहोस्, गलोच गर्नुहोस्, तर सामाजिक सञ्जालमा नगर्नुहोस्। किनभने तपाईँ दुवैजनालाई धेरैजना व्यक्तिहरूले स्ट्रङ लेडी भनेर चिन्ने गर्थ्यो क्या। जस्तो सुकै परिस्थिति, जस्तो सुकै समयमा पनि लड्न सक्ने, धेरैजनाको लागि एउटा आवाज बनेर पनि हिँड्नु भएको थियो शर्मिला दिदी होइन। धेरै ठाउँमा अब कोही मान्छेले केही गलत गरिरहेको छ, ठगी गरिरहेको छ अथवा बोल्न सकिरहेको छैन भनेदेखि अब शर्मिलालाई चाहिँ बोलाउनु पर्छ है भनेर मान्छेले भन्थे क्या होइन, आवाज उठ्थ्यो होइन।
आवाज उठ्थ्यो त्यहाँ चाहिँ।
मान्छेको ब्याकग्राउन्ड, व्यक्ति आफ्नो व्यक्तिको एउटा विगत जस्तो सुकै होस्, तर पछिल्लो समयमा ओहो शर्मिला वाइबा जस्तो चाहिँ हुनुपर्छ है, खोजी चाहिँ थियो, शर्मिला जस्तो हुनुपर्छ है भन्ने खालको एउटा राम्रो छाप परिसकेको थियो क्या।
शर्मिला वाइबाको खोजी चाहिँ जहाँ पनि हुन्थ्यो।
तर अहिले एउटा साथीले गर्दाखेरि ल हेर्नुहोस् त मान्छेले कस्तो बनिरहेका छन्, के गरिरहेका छन् होइन। त्यो कारणले गर्दाखेरि मान्छेले त अब न्यु पाउनुपर्छ होइन।
नाना थरी कुराहरू आइरहेका छन्,
मान्छेले कहिले यसको कमजोरी बाहिर आउँछ, कहिले यसको गल्ती बाहिर आउँछ र हामीले च्यापौँ भन्ने खालको हुन्छ होइन। त्यो हिसाबले चाहिँ अहिले मान्छेले अनेक कुराहरू गरिरहेका छन्। अब मान्छेले साथीलाई कसरी विश्वास गर्ने, कसरी अब साथी बनाउने, कसरी साथीलाई सेयर गर्ने, एकजनाबाटले गर्दाखेरि धेरैजनालाई सोच्नुपर्ने बाध्यता सिर्जना भएको छ।
धेरै सोच्नुपर्ने हो। ओके, तपाईँले भन्दाखेरि जसरी हामी अन्तिममा पनि छौँ, अन्तिममा चाहिँ जसरी शर्मिला श्रेष्ठले एउटा साथी भनौँ शर्मिला हैबा, के लेनदेनको कारोबार थियो होला, अन्य केही थियो होला, तर कानुनी पाटो लिएर अगाडि बढ्नुपर्ने हो।
हजुर।
त्यसरी ज्यान मार्ने तरिकाले त्यसरी कुटपिट गर्नु त औचित्य होइन नि, उचित पनि होइन नि त, होइन?
होइन, उचित होइन। अब यति बोलिरहँदाखेरि अब हाम्रो लागि त दुवैजना प्यारो हो होइन। दुवैजनाले हामीलाई नराम्रो पनि गर्नुभएको छैन, दुवैजनाले हामीलाई के भन्नु पनि भएको छैन। तर अब बोलिरहँदाखेरि अब हामीलाई पनि लाग्थ्यो कि बरु यदि गल्ती नै थियो भनेदेखि कानुनको सहायता लगिदिएको भए हुन्थ्यो, कानुनमा गएको भए हुन्थ्यो, त्यसरी हात चाहिँ उठाउनु हुँदैन थियो होइन। किनभने मान्छेले भन्छन् नि त, जस्तो सुकै गल्ती किन नहोस्, जब कोही एक्सनमा उत्रिन्छ त्यसलाई मात्रै दोषी देखाइन्छ होइन। उहाँले प्रहार गर्नुभयो होइन, एउटा रक्तमय बनाउनु भयो, अस्पताल भर्नासम्म हुनु पऱ्यो शर्मिला दिदी होइन, त्यो नगरिदिएको भए हुन्थ्यो। दुवैजना अब त्यस्तरी मिलेर हिँडेको मान्छे एकछिन आक्रोशमा आइन्थ्यो होला, तर दुवैजना अलि बेर बसेर त्यही कुरालाई समाधान गरिदिएको भए अझै राम्रो हुन्थ्यो। तपाईँहरू धेरैजनाको आवाज बनेर हिँडिरहेको मान्छेहरू हो, धेरैजनाले अब शर्मिला श्रेष्ठ अथवा शर्मिला वाइबा भनेपछि डराउने पनि गरेका थिए होइन। अबको दिनमा तपाईँले एकअर्काको पोल खोल्नुभयो भनेदेखि त दुवैजनाको बेइज्जत हुन्छ नि त होइन। त्यो भएर यस्तो नगरिदिएको भए अझै राम्रो। अहिले पनि के बिग्रेको छ र भित्री कुराहरू तपाईँले सेयर गरिरहँदाखेरि होइन, अझै धेरै कुराहरू त खुल्न बाँकी छ होला, नखोलिदिनुहोस्। अब जे जति थाहा छ आफ्नो मनमा राखेर दुवैजना बसेर एकपल्ट कुरा गर्नुहोस्, टेबल टक गर्नुहोस्, समाधान गर्नुहोस्।
टेबल टक गरेर यो समस्याको समाधान गर्नु होइन?
तपाईँलाई मान्ने मान्छेहरू धेरैहरू छन्, त्यसमध्ये हामी पनि छौँ होइन। केही पऱ्यो भने शर्मिला दिदा भन्नुपर्छ है भन्ने अहिले पनि छ हाम्रो मनमा।
ओके, हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।